नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। आज विशेष कुराकानीको यो अङ्क उत्पादन गर्नका लागि हामी कञ्चनपुरको भीमदत्त नगरपालिका परिसरमा पुगेका छौँ। भीमदत्त नगरपालिकाले सञ्चालन गरिरहेका विकासका कामहरू लगायतका विविध विषयमा छलफल कुराकानी गर्नका लागि आज हामीसँग भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट अतिथिका रूपमा हुनुहुन्छ। प्रमुख कार्यकारी अधिकृतज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ। अनि हजुर सन्चै?
हजुर, ठिक छौँ। नेपालीहरूका महान पर्वहरू दसैँ, तिहार, छठ लगायतको चटारोहरू सकिएको छ भनौँ होइन। अब कार्यालय खुलेका छन्, सुचारू भएका छन् र विकास निर्माणका कामहरू पनि, जनतालाई दिनुपर्ने सेवा प्रवाहका कुराहरू पनि अब बिस्तारै सुरु हुँदैछन् होला। केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब त्यही हाम्रो अब अफिसको कामहरू मिलाउने, अब दसैँपछि अब कर्मचारीहरू बिस्तारै आउँदैछन्, बाहिरको कर्मचारीहरू। र हामीले यो वर्ष हामीले सञ्चालन गर्नुपर्ने गतिविधिहरूलाई अलिकति तीव्र रूपमा अगाडि बढाउनको लागि, योजना विकास योजनाका कामहरूलाई अगाडि बढाउनको लागि त्यही कुराहरू सामान्य त्यसैमा व्यस्त छु भन्न।
खास गरी टेन्डर आह्वान गर्ने कुराहरू, खरिद प्रक्रियासँग सम्बन्धित कामहरू, फाइलहरू तयार गर्ने कुराहरू र उपभोक्ताहरूसँग गरिने सम्झौताहरू तयार गर्ने कुराहरू, प्राविधिक इस्टिमेटका कुराहरूमा चाहिँ कतिको यहाँहरूले ध्यान दिन पाइराख्नु भएको छ, कति कार्य सम्पादन भइरहेको छ?
अब उपभोक्ता समितिहरू गठन भएर आउँदैछन् र सम्झौता पनि भइरहेछ। त्यो हामीले 19वटै वडामा भीमदत्त नगर वडा वडामा उपभोक्ता समितिहरू गठन गरेर योजनाको सम्झौता गर्ने भनेर हामीले एक दुई पटकसम्म पत्राचार गरिसकेका छौँ।
वडा कार्यालय मार्फत नै ती कुराहरू हुन्छन्।
त्यसमा पनि अब कतिपय ठाउँबाट उपभोक्ता समितिहरू गठन भएर आएका छन्, कतिपय आउने क्रममै छन्। र टेन्डरको सन्दर्भमा हाम्रो आधी जति लगभग टेन्डर प्रक्रियाहरू अगाडि बढिसकेका छन् र सम्झौता हुने त्यो ठेकेदारहरूसँग सम्झौता हुने सन्दर्भमा पनि छन्। जस्तो अब सिजनल रूपमा अब हाम्रो आलुको बिउको टेन्डर हामीले गऱ्यौँ, त्यो खरिद गरेर त्यो वितरण पनि भइसक्यो। अहिले अब गहुँको बिउको टेन्डर भएको छ, औषधिको टेन्डर भएको छ, त्यो सम्झौता पनि भइसक्यो व्यवसायीहरूसँग। र त्यस्तै अब यो ट्रान्सफर्मर खरिदहरू अनि विभिन्न विकास निर्माणका केही अहिले पनि पत्रिकामा टाइम 30 दिने हाम्रो सूचनामै छन्, केही प्रक्रियामा छन्, केही आशयको सूचनाहरू पनि निकालिसकेका छौँ र केही वडा कार्यालयहरूको अझै निकाल्ने उसमा पनि छौँ। लगभग हाम्रो यो टेन्डर प्रक्रियाहरू एक महिनाभरिमा हामी यो सक्छौँ जस्तो हामीलाई चाहिँ लाग्यो।
यो अधिकांश स्थानीय तहहरूमा समयमा काम सुरु नहुने र खास गरी कागजी प्रक्रियाहरू मिलाउन टाइम लाग्ने, कर्मचारीहरूको पर्याप्त दरबन्दी अनुसारको पदपूर्ति पनि नहुने लगायतका समस्याहरू, ढिलासुस्ती हुने कुराहरू गुनासो सुनिन्छ। यहाँको सन्दर्भमा जनताको सेवा प्रवाहका लागि र यो वर्ष सम्पन्न गर्नुपर्ने कामहरूको क्यालेन्डरका आधारमा कामहरू भइरहेको छ अथवा केही कैफियत अथवा समस्याहरू आएको छ?
त्यस्तो खासै समस्या छैन, किनभने हामीले यहाँ जनप्रतिनिधिज्यूहरू र नगरको अभिभावक पनि अलिकति हामीले स्मार्ट भनौँ फास्ट नै पाएका छौँ। बिहान बेलुका पनि हामीले भ्याउन नसकेका कामहरूमा पनि उहाँले टाइम दिनुहुन्छ, सल्लाह परामर्शहरू गर्नुहुन्छ र कुनै प्रतिनिधिज्यूहरूबाट त्यस्तो खालको अनावश्यक दबाबहरू त्यस्तो पनि हामी कहाँ छैन। अनि त्यस्तै अब अहिले यसपालि अलिकति समस्या चाहिँ हाम्रो केमा छ भने अब सुरुमै नगर प्रमुखज्यूले प्रमुख प्रशासकीय अधिकृतसँग र प्रमुख प्रशासकीय अधिकृतले चाहिँ सम्बन्धित शाखा उपशाखाहरूसँग चाहिँ यो कार्य सम्पादन करारनामा गरेका छौँ। त्यसले गर्दा हामीलाई के विश्वास छ भने प्रत्येक कर्मचारी आफ्नो जिम्मेवारी र जवाफदेहीका साथ अब जनताको कामलाई छिटोभन्दा छिटो सम्पादन गर्न सकोस् र त्यो स्पिडमा कर्मचारी साथीहरू पनि लागिरहनु भएको छ। र यसै सन्दर्भमा बिचमा अब यो कर्मचारी समायोजनले अलिकति हाम्रो दरबन्दीभन्दा अलि बढी कर्मचारीहरू पनि यहाँ पठाइदिएको सन्दर्भ छ। सङ्घीय मामिलाले खास गरी स्वास्थ्य क्षेत्रका कर्मचारीहरू दरबन्दी नै छैन, तिनीहरूको व्यवस्थापनमा अलिकति सल्झिएका छौँ। त्यसमा पनि हामीले माथि पनि सोधपुछ पत्राचारहरू गरेका छौँ। त्यो एउटा अलि समस्याको रूपमा देखिएको हो। अरू चाहिँ कार्यालय सञ्चालनमा र यो कार्य सम्पादन समयमा नहुने सन्दर्भमा अब दैविक प्रकोपले अब बर्सात नै भयो, काम नै भयो, अब कतिपय ठेकाहरूको म्यादै थप्नुपर्ने हुन्छ, नथपी नहुनुपर्ने हुन्छ। अब त्योदेखि बाहेकका कामहरू समयमै सन्दर्भ र खास अब मैले यो 3-4 महिनादेखि म यो पदमा छु यहाँ। अहिले यो अवधिमा कर्मचारी साथीहरूबाट पनि मलाई पुरा सहयोग भएको छ, जनप्रतिनिधिज्यूहरूबाट पनि सहयोग भएको छ र त्यो कागजी रूपमा हुने काममा हामी ढिलासुस्ती एकदम छैन।
ढिला सुस्ती भन्ने कुरा
र अर्को सेवाग्राहीहरूलाई पनि हामीले यो क्यासलेस, यहाँ हामीले एउटा ब्याङ्क स्थापना गरेका छौँ, कञ्चन ब्याङ्कको शाखा छ र हामी केसमा कुनै कारोबार गर्दैनौँ, ब्याङ्क मार्फत नै हुन्छ।
ब्याङ्क मार्फत
त्यसरी पनि अलिकति अब सुरुमा अलि यो सेवाग्राहीलाई अलि झन्झटिलो लागे पनि नगरपालिकाको परिसरभित्रै त्यो ब्याङ्क भएको हुनाले पनि अलि हामीले यो आर्थिक सुशासन कायम गर्न यसले मद्दत पुग्छ, सजिलो हुन्छ, पारदर्शी हुन्छ भन्ने हामीलाई लागेको छ।
कार्य सम्पादन करार सम्झौता जुन यहाँ गरियो होइन, यहाँले चाहिँ मेयर साहबसँग गर्नुभयो अनि आफूले चाहिँ फेरि मातहत आफ्नो शाखा र महाशाखा प्रमुखहरूसँग गर्नुभयो। यो एउटा अहिलेका लागि त पहिलो अनुभव नै हो, पहिलोपल्ट नै हामीले गऱ्यौँ होइन, यस अगाडि यस्तो प्रचलन थिएन। कस्तो चाहिँ अनुभव भयो यो बितेको 3-4 महिनाको अवधिमा? त्यसको आधारमा काम गर्नका लागि सजिलो भयो वा गाह्रो भयो अथवा र कर्मचारीहरूबाट चाहिँ यहाँले कस्तो प्रकारको प्रतिक्रिया पाउनुभयो, यो सन्दर्भमा चाहिँ के छ यहाँको अनुभव?
अब यो स्थानीय निकायमा आइसकेपछि यो पहिलो अनुभव भए पनि अब पहिला पहिला अरू जस्तो म शिक्षाको ब्याकग्राउन्डबाट आएको हुनाले हाम्रो जिल्ला शिक्षा अधिकारीज्यूहरूले विभागीय डिजीहरूसँग र मन्त्रीज्यूहरूले सचिवज्यूहरू त्यसरी सम्झौता हुन्थ्यो। अब स्थानीय निकायमा यो गरिसकेपछि कमसेकम यो नगर हाम्रो हो, हाम्रो यो काम हाम्रो हो, हामीलाई तोकिएको वर्षभरिको काम यो हो, हामीले गर्नुपर्ने यो हो भनेर जिम्मेवारी यसले चाहिँ सपोर्टै गरेको र कर्मचारीहरू यो तोकेकै निर्दिष्ट कामहरू छन् र केही थप कार्यादेश पनि हुन्छ।
मेरो जिम्मेवारीमा यो छ भन्ने कुरा तय गर्छ होइन, निर्धारित गर्छ,
त्यसले गर्दाखेरि कर्मचारीमा यो नौलो भयो के भयो यसले चाहिने अत्याएको गाह्रो भन्ने छैन, किनभने कार्य सम्पादन मूल्याङ्कन गर्छौँ वर्षको अन्तमा, त्यो पनि अहिले यो करारनामाले त्यति बेला पनि हामीलाई सपोर्ट निर्दिष्ट गरिन्छ।
निर्दिष्ट गरिदिन्छ होइन। तर कहीँनिर यसले समस्या त पार्दैन, किनभने जोसँग हामीले करार सम्झौता कार्य सम्पादनका लागि गरेका छौँ उनीहरूकै कार्य सम्पादन मूल्याङ्कन भोलि यहाँले गर्नुपर्छ होइन। त त्यस सन्दर्भमा कतै पूर्वाग्रह देखिने त होइन, यो चिन्ता कसैले व्यक्त गरे भने के हुन्छ?
पूर्वाग्रह देखिन्न मलाई लाग्छ, किनभने हामीले जे जे काम गरेका छौँ त्यही लेख्नुपर्ने हुन्छ होइन, त्यो गरेकै छैन उनको त छर्लङ्गै हुन्छ।
त्यही लेख्छौँ होइन, अथवा यसले छर्लङ्ग पार्ने गर्छ होइन, सजिलै गर्छ।
यसले पूर्वाग्रह
कसैलाई आशंका छ भने पनि आशंका राखिराख्नुपर्ने कुरा जसमा जरुरतै भएन,
छैन, यो नयाँ विषय पनि होइन। अब यसले आशंका गर्ने केही काम गराउनलाई उसलाई जबरजस्ती गरेको पनि होइन। ल सरकारले, राज्यले, नगरपालिकाले यी तोकेका काम हुन्, यो काम मैले गर्नै पर्छ, जिम्मामा छ तय गर्छ।
कुन काम कसको जिम्मामा छ भन्ने कुरा मात्रै तय गरिदिएको। सरले यहाँले भन्नुभयो जनप्रतिनिधिहरूबाट त्यस्तो प्रकारको राजनीतिक स्तरको कुनै दबाब पनि आएको छैन, हामीले सबैले समन्वयमै कामहरू गरिरहेका छौँ भनेर भन्नुभयो। तर पनि सामान्यतया राजनीतिक ब्याकग्राउन्डबाट आएको, जनताबाट निर्वाचित भएर आएको मानिसका चाहिँ अनेकौँ बाध्यताहरू पनि हुन्छन्, आश्वासन दिइराखेका हुन्छन्, कतिपय कुराहरू नियम प्रक्रियाले मिले पनि नमिले पनि उहाँहरूले गर्नुपर्ने राजनीतिक एजेन्डाका रूपमा गर्नुपर्ने कामहरू हुन्छन्। त्यस्ता कुराहरूका सन्दर्भमा त कहीँ न कहीँ केही समस्याहरू त आएका होलान् अथवा गर्नुपर्ने कुराहरू त आइपुगेका होलान् होइन, त्यसलाई कसरी ह्यान्डलिङ गर्नु भएको छ?
निश्चय पनि यो त अब जनताको अपेक्षा धेरै हुन्छ, जनतालाई अहिलेको अहिले काम चाहिन्छ।
अहिले तत्कालै चाहियो, फेरि तुरुन्त तुरुन्तै
हाम्रो जनप्रतिनिधिहरू फिल्डमा जानुहुन्छ, ल यहाँहरूले यस्तो भन्नुभएको थियो खै त भन्नुहुन्छ, र मलाई चाहिँ के लाग्छ भने त्यो हुन सक्ने काम नियम प्रक्रियाले मिल्ने काम छ भने त्यो सँगसँगै हामीले पनि पछ्याउनु पर्छ। अब गर्नका लागि तत्परता देखाउनु पर्छ र कागजी रूपमा मिलाउनु पनि पर्छ।
गर्नका लागि तत्परता देखाउन पर्छ, अगाडि जानुपर्छ,
र अब स्वाभाविक रूपमा मागहरू धेरै आउँछन् र त्यसपछि पनि यो हामी गर्न सक्छौँ, यो हाम्रो परिधिभित्र पर्छ, यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, यो हाम्रो बजेट छ भनेर भन्यो भने उहाँहरू अब एकछिनलाई गाह्रो हुन्छ, एकछिनलाई गाह्रो हुन्छ, तर पनि बुझ्नुहुन्छ, सम्झिनुहुन्छ, किनभने कार्यपालिकाबाट निर्णय हुन्छ, नगरसभाबाट निर्णय हुन्छ, ती निर्णयहरू ती हामीले कार्यान्वयन गर्ने हो र कार्यान्वयन त्यो भित्र रह्यो भने त हामीलाई कुनै गाह्रो छैन।
नियम कानुनले पनि मिल्छ, अधिकारले मिल्छ।
बरु चाहिँ हामी हाम्रो जनशक्तिले अथवा हामीले निर्दिष्ट गरेका कामहरू हाम्रा केही बाध्यता केही उसले गर्दाखेरि त्यो यो वर्षमा सम्पादन नगर्न सकौँला। तीमध्ये पनि कुनै काम त यस्तो हुन्छ नि अब गर्नै पर्ने हुन्छ, बाढी आयो, पहिरो आयो, दैवी प्रकोपको कामहरू हुन्छन्, त्यो बेला त अब सबै आउँछन्, अब हामी काम गर्न त्यति साह्रो मैले भनिहालेँ यो 4 महिनामा कुनै जनप्रतिनिधिज्यूबाट मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ भएको छैन।
अब हामी एकैछिन विश्राममा जान्छौँ। आज हामी भीमदत्त नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्टसँग कुराकानी गरिरहेका छौँ नगरको विकासका गतिविधि र काम कार्ययोजनाहरूका सन्दर्भमा। एकैछिन हामी विश्राममा जान्छौँ। विश्रामपछि कुराकानीको श्रृङ्खलालाई पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी भीमदत्त नगरपालिकामा कार्यक्रम उत्पादन गर्दैछौँ। भीमदत्त नगरपालिकाले गरिरहेका नयाँ कामहरूका विषयमा र सेवा, जनताको सेवा कसरी प्रवाह भइरहेको छ यसै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्दैछौँ। प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्ट आज हामीसँग अतिथि हुनुहुन्छ। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जनताले राख्ने अपेक्षाहरू यहाँको पनि अनुभव छ कि अहिलेको अहिले चाहियो भनेर जनताले स्वाभाविकै रूपमा भनेर आउँछन्। हामीले विभिन्न नियमहरू प्रक्रियाहरू पुर्याउनुपर्छ, स्रोत साधनले पनि भ्याउनुपर्छ। तर त्यसको साथै अब नगरसभाबाट निर्णय भएर वा पारित भएर अथवा त्यहाँबाट निर्णय भएर आएका कुराहरूलाई चाहिँ क्रमशः यहाँहरूले गर्दै पनि जानुपर्छ। यस क्रममा यो नगरपालिकाका विकासका ठुला, समृद्धिका ठुला अथवा आकाङ्क्षा राखेका जनताका गौरवका योजनाहरू के के छन् र महत्त्वपूर्ण थिए छन् तर हाम्रो स्रोत चाहिँ साधनले नभ्याउने अवस्थाका पनि कतिपय यहाँले आफ्नो नजरबाट देख्नुभएको होला। यसमा चाहिँ हजुरको के छ धारणा?
अब यसमा पहिलो कुरा त हामी यो नगरपालिकाको गुरु योजना निर्माणकै क्रममा पनि छौँ। 25 वर्षीय गुरु योजना पनि हामी तयार गर्ने क्रममा छौँ। कर्मचारी व्यवस्थापनको सन्दर्भमा हामीले ओएनएमको लागि त्यो कार्य पनि गरिरहेछौँ। विज्ञ समूहबाट ओएनएम पनि हामीले गर्दैछौँ, त्यसले पनि हामीलाई मार्ग निर्दिष्ट गर्छ। र अब यहाँको गौरवको योजनाको सन्दर्भमा अब यो हामीले कञ्चन मलको कुराहरूलाई पनि अगाडि ल्याएका छौँ। ठुलो
ए, सबै व्यवसायीहरूका लागि एउटै ठाउँमा, उपभोक्ताले पनि सबै कुराहरू एउटै ठाउँमा पाउन् होइन?
अब त्यसको पनि डिपिआरहरू तयार भइसकेको छ, त्यसमा पनि हाम्रो सोच छ। त्यसै गरेर यो नगरको आन्तरिक र बाह्य चक्रपथ त्यसको पनि गुरु योजनाहरू डिपिआरहरू तयार भएको छ र भित्र र बाहिर जोड्ने त्यो सन्दर्भमा पनि काम भइरहेछ। र यहाँका पर्यटकीय स्थलहरूको संरक्षण सम्वर्धनको लागि पनि जस्तो हाम्रै सिद्धनाथ मन्दिर, रौटेला धाम, अब त्यो क्षेत्रमा पनि काम भइरहेको छ। र प्रत्यक्ष यो सडक सञ्जालको सन्दर्भमा पनि हामीले यो कालोपत्रे कामलाई अगाडि बढाइरहेछौँ र त्यो गुणस्तर पनि होस्, कालोपत्रे पनि होस्, नगरको समृद्धि पनि होस् र यो पर्यटन वर्षलाई हामीले योसँग पनि जोडौँ भन्ने सन्दर्भमा पनि यी महत्त्वपूर्ण योजनाहरू पनि हामीले अगाडि सारेका छौँ। यसको लागि विभिन्न दात्री निकायहरू विभिन्नसँग हाम्रो स्रोत साधनले नभ्याउन सक्ने अवस्थामा पनि हामीले त्यस्तो मागहरू राखेका छौँ, गरेका छौँ। नगरसभाले पनि गरेको छ। अब हाम्रै यो प्रशासकीय भवनको पछाडि हाम्रो एउटा हल नै पनि हामीले निर्माण भर्खरै अब सम्पन्न भएको छ, यद्यपि अलिकति छ। र अब जस्तो प्रवेशद्वारको सन्दर्भमा हामी गड्डा चौकी नाकामा पनि एउटा प्रवेशद्वार हामीले पनि निर्माण गर्न सकेर भीमदत्तको प्रवेशद्वार पनि त्यो सन्दर्भमा पनि हामी अगाडि बढिरहेछौँ।
यसै आर्थिक वर्षभित्र बन्छन् ती कुराहरू?
यसै हामी अगाडि बढाइरहेछौँ। त्यो यो रोड सडकले अब त्यो निश्चित
ए, मापदण्डको कुराहरू पनि होला हो।
होला, त्यो भइसकेपछि त्यसमा पनि सोच चाहिँ भएको छ। केही नभए पनि यो आर्थिक वर्षमा काम चाहिँ सुरु हुन्छ।
नगरपालिकाले थुप्रै विकासका योजनाहरू सञ्चालन गरिरहेको छ, त्यसका साथै क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि थुप्रै सञ्चालन गरेको छ, लक्षित समुदायका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। यो सबैतिर अनुगमन गर्ने कुरा चाहिँ चुनौतीपूर्ण होला। कसरी यसको चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ? अनुगमनको पाटोलाई कसरी यहाँले गरिराख्नु भएको छ?
एकदम यो चुनौतीपूर्ण छ। सर्वप्रथम त म यसमा के अनुरोध गर्न चाहौँला भने जुन ठाउँमा जुन योजना भइरहेछ पहिलो अनुगमन त त्यहीँको
जनताले नै होइन, उपभोक्ताले नै
पर्छ। अर्को चौथो अङ्गको रूपमा हाम्रो मिडियाकर्मी साथीहरू, अब नागरिक समाजका अग्रजहरू उहाँहरूले गरिदिनुपर्छ। त्यसको साथसाथै हाम्रो जस्तो वडामै पनि सानतिना योजनाहरू हामीले वडा अध्यक्षज्यूकै अध्यक्षतामा चाहिँ नि अनुगमन गरेर हामीले त्यो लिन्छौँ। र ठुला योजनाको सन्दर्भमा हाम्रो उपमेयर ज्यूको अध्यक्षतामा टिम छ। अब भ्याइ नभ्याइ छ। अब प्रशासनिक मान्छे भन्दा पनि हामी प्राविधिक टिमलाई लगेर गर्ने भने प्राविधिकले हो विकास निर्माणको, हामी त उनसँग जाने हेर्ने उहाँहरूको रिपोर्ट गर्ने हो र यो सपोर्ट गरिदिने कुरा हो। त्यो अनुगमन रिपोर्ट नभइकन हामीले यो भुक्तानी प्रक्रिया पनि अगाडि बढाउँदैनौँ। काम सम्पन्न भइसकेपछि पनि अनुगमन भएन, अनुगमनको प्रतिवेदन आएन भने त्यो भुक्तानी चाहिँ हुँदैन। यसले अलिकति चेक चाहिँ गरेको जस्तो मलाई लाग्छ र यसरी हामीले यसलाई अगाडि बढाउनु।
हाकिम साहब, हुन त यहाँको सन्दर्भमा मलाई त्यो सूचना त छैन, तर कतिपय ठाउँहरूमा चाहिँ प्राविधिकहरूले सामान्यतया विकासका योजनाहरूमा कमिसन खाने चलन छ भनेर भनेका छन्। यहाँको नोटिसमा त्यस्तो कुरा कतै आएको छ कि छैन र यस्ता कुरा नआउन् भन्नका लागि सचेत कतिको हुनुहुन्छ र यसलाई यो कुराको समाधानका लागि यस्तो कुरा नहोस् भन्नका लागि चाहिँ कुनै प्रक्रियाहरू त्यस्तो बनाउनु भएको छ, मापदण्डहरू केही छ?
अब सामान्यतया यो सबैको नजरमा पर्छन् यी कुराहरू र म मेरो मिटिङमा, मेरो शाखाको मिटिङहरूमा जहिले पनि साथीहरूसँग के अनुरोध गर्छु भने काम गर्ने तपाईँहरू हो, जसको भागी पनि हुनुहुन्छ, अब जसको भागी पनि तपाईँ हुनुहुन्छ। अब एउटा इन्जिनियरले गरेको कामलाई हामी प्रशासनिक मान्छेले त्यति गर्न सक्दैनौँ, थाहा पनि पाउँदैनौँ।
थाहा पनि पाउँदैन।
यसकारण तपाईँले छलछाम या ढाँट गरेर त्यस्तो केही गर्नुभयो भने त्यसको जिम्मा तपाईँले लिनुपर्छ, त्यसको रेस्पोन्सिबल म हुँदैन। अब हुन्छ कतिपय कुराहरू निस्किन्छन्, यति माग्यो यो माग्यो त त्यो निस्केलान्, यहाँ पनि स्वाभाविक त गर्लान्, तर त्यो कुरा कुनै ठेकेदार कम्पनीबाट पनि मलाई त्यस्तो गुनासो आएको छैन। घटी घटाउ यहाँ त 40% 45% बिलोसम्म काम भइरहेछ यो वर्ष। अस्ति नै भर्खर एउटा औषधिको विज्ञापन टेन्डर आह्वान गऱ्यौँ, 20 लाखको औषधि थियो, 10 लाखमा आयो।
तर सर, यो यस्तो गर्दाखेरि गुणस्तरको कुराहरू कहीँ न कहीँ कैफियत होला नि त भोलि, होइन? औषधि जस्तो चिजमा यति बिलो टेन्डर आइरहेछ, अब किनभने नियम फेरि त्यस्तै छ होइन, त्यसमा त हामी सबै
त्यहाँ मार्जिन अलिक बढी हुँदो रहेछ, औषधिमा धेरै मार्जिन हुँदो रहेछ। हामीले मागेका छौँ, पहिला रेट पनि माग्यौँ, गुणस्तर पनि माग्यौँ, त्यसमा अब डेटहरू सबै हेर्छौँ, त्यो नभएको चाहिँ हामी लिँदैनौँ, स्वीकार गर्दैनौँ।
गुणस्तरको पनि ग्यारेन्टी छ नि, होइन? हो,
र अब यहाँको टिमको मैले त्यस्तो सुनेको पनि छैन। मैले आफैले यो 3-4 महिनाको अनुभवमा म आफू पनि त्यो चिजबाट धेरै टाढा भाग्ने, यो 25-26 वर्षको जागिरी जीवनलाई म चाहिने 1 महिना 2 म पनि छैन।
दाउमा लाउने कुरा छैन।
र म साथीहरूलाई पनि के अन्य विनम्र अनुरोध गर्छु भने तपाईँहरूलाई केही समस्या छन्, केही स्रोत साधनको कमी छ भने भन्नुहोस्, हामी सभामा राख्छौँ, कार्यपालिकामा राख्छौँ सेवा सुविधाको सन्दर्भमा। तर बाँकी काहीँ कतैबाट कम्प्लेन आयो भने त्यहाँनिर तपाईँले उभिनुपर्छ। जहाँ म जान्छु तपाईँलाई सबभन्दा अगाडि लैजान्छु भनिसकेपछि साथीहरू पनि कोअपरेटिभ हुनुहुन्छ र त्यस्तो अहिलेसम्म त आएको छैन, भगवान् नगरोस् नआओस् त्यस्तो कहिले पनि।
अब सर, हामी अन्ततिर पुगेका छौँ। धेरै ठाउँमा कर्मचारी समायोजनले गर्दाखेरि समस्याहरू देखिएका छन्, व्यवस्थापनको समस्या छ भनेका ठाउँमा दरबन्दी अनुसारको कर्मचारी फुलफिल हुन सकेको छैन र त्यसले गर्दाखेरि काममा बाधा समस्याहरू भएका छन्। यहाँको भीमदत्त नगरपालिकाको सन्दर्भमा चाहिँ कर्मचारी समायोजनले गर्दा कुनै प्रकारको समस्या त छैन कि के छ अवस्था?
अब यो भीमदत्त नगरपालिकाको स्वीकृत दरबन्दीमै पनि लोकसेवा आयोगले पनि केही पदहरूको जाँचै पनि भइसकेको छ, त्यो आउने क्रम बाँकी छ। अब समायोजनमा अरू सेवा समूहबाट आउने साथीहरू आउनु पनि भएको छ, जानु पनि भएको छ। जस्तो हामी नै शिक्षा सेवाबाट आएको हो र अहिले आएर अलिकति बढी स्वास्थ्य सेवाको कर्मचारीहरू बढी भएको हुनाले त्यसमा हाम्रो व्यवस्थापन पनि, किनभने अघि मैले अलिकति छुट्याएँ, यो हाम्रो नगरपालिकाको प्रमुख प्रशासकीय भवन नबन्दासम्म हामीलाई यहाँ बस्न पनि अलिक
पूर्वाधारको समस्या छ नि त, बस्ने ठाउँहरू कार्यकक्षहरू राम्रोसँगले बनिसकेको अवस्था छैन, यो धेरै ठाउँमा यो समस्या छ।
त्यसो भए हुनाले त्यसमा समस्या छ। अब व्यवस्था आइसकेपछि, तीन तहको सरकारको संरचना आइसकेपछि, कर्मचारी समायोजन भइसकेपछि ढिलो चाँडो आउनु पनि पर्छ, जानु पनि पर्छ। यो नगरी नहुने कुरा हो। हामीले सबले स्वीकार गर्नुपर्छ र हामीले एडजस्ट त्यही अनुसारले हुनुपर्छ। हामीले 20 वर्ष पहिलाको कुरा सम्झेर अहिले अब चल्नेवाला छैन, चल्दैन।
हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, हामीलाई धेरै विषयमा जानकारी गराउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ सर।
यस टेलिभिजन परिवारलाई, यो कार्यक्रम परिवारलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने टाढादेखि आएर हाम्रो नगरको गतिविधिलाई एउटा मिडियामा ल्याएर हाम्रा गतिविधिहरू छर्लङ्ग पार्ने जुन अवसर प्रदान गर्नुभयो, यो परिवार सम्पूर्ण टिमलाई भीमदत्त नगरपालिका र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्छु।
हस्, धन्यवाद छ सर। हस्।
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।